नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी केही पृथक कुराकानी गर्नेछौँ। विशेष गरी मुलुक विभिन्न जात जाति सम्प्रदायले भरिपूर्ण छ। नेपालको यो विशेषता पनि हो। त्यस्तै काठमाडौँ महानगरपालिका पनि 77 जिल्लाका नागरिक बसोबास गर्ने थलो, जहाँ विभिन्न जाति सम्प्रदाय, सीमान्तकृत वर्ग, श्रमिक, किसान सबैको बसोबास गर्ने थलो पनि हो। यो अवस्थामा हामी कुराकानी गर्नेछौँ विशेष गरी समावेशिताका कुरा पछिल्लो समय उठ्दै गएको छ। त्यसलाई कार्यान्वयन गर्नका लागि सरकारले राष्ट्रिय समावेशी आयोग पनि गठन गरेको छ। यो आयोगले कसरी काम गरेको छ, समस्या के छन्, चुनौतीहरू के छन्, यी विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल्सिना। यहाँलाई स्वागत छ।
सर नमस्कार, धन्यवाद।
लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पश्चात समावेशिताका कुरा धेरै गरिए, गर्दै आइए र राष्ट्रिय समावेशी आयोग गठन पनि भयो। ठ्याक्कै यतिखेर भन्दाखेरि राष्ट्रिय समावेशी आयोगले के कसरी आफूलाई सक्रिय गराइरहेको छ?
राष्ट्रिय समावेशी आयोग मूलत यो संविधानको सिर्जना हो, यो सरकारको सिर्जना होइन। यो संविधानले नै स्थापना गरेको संवैधानिक निकाय हो। यसको अभिभारा यो मुलुकको समावेशिताको समस्त पाटो र यसका लक्षित वर्गहरू, विभिन्न 11 लक्षित वर्गहरू छन्, तिनीहरूको पाटोबाट देशको सुशासन कसरी गर्न सकिन्छ, सरकारलाई सिफारिस गर्ने, सरकारलाई सुझाव दिने, ती समूहहरूको हक अधिकारको उल्लङ्घन भयो भने त्यसको संरक्षणको लागि पहल कदमी गर्ने, यो इस्युलाई एडभोकेसी गर्ने, जनसमक्ष पुर्याउने सम्पूर्ण कामहरू राष्ट्रिय समावेशी आयोगको क्षेत्राधिकारमा पर्दछन्। नेपालको संविधानको धारा 258 र 259 ले यो सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। र एउटा बुझ्न जरुरी के छ भने 2063 सालको अन्तरिम संविधान पछि आज 15 वर्षसम्मको संवैधानिक विकासक्रममा सबभन्दा ठुलो मुलुकको लोकतान्त्रिक एजेन्डा भनेको सामाजिक समावेशीकरण नै हो। योभन्दा पहिला यो इस्यु यसरी उठेको थिएन। अहिले संविधानको लगभग आधा भाग सामाजिक समावेशीकरणका मुद्दाहरू, सामाजिक न्यायका मुद्दाहरू र सबै वर्ग र क्षेत्रको प्रतिनिधित्वका सवालहरू र सुशासनको प्रत्याभूति दिनको लागि सहभागितामूलक लोकतन्त्र मात्रै होइन, समतामूलक लोकतन्त्र मात्र होइन, समावेशीमूलक लोकतन्त्रको पनि मुख्य भूमिका छ भनेर अहिलेको संविधानले जुन दिशानिर्देश गरेको छ त्यो प्रतिको सम्पूर्ण जिम्मेवारी निर्वाह गर्नु राष्ट्रिय समावेशी आयोगको अहिले कर्तव्य हो।
संविधानको प्रस्तावनामा नै उल्लेख गरेको छ बहुभाषिक, बहुधार्मिक र बहुसाम्प्रदायिक, यसको सुरक्षा पनि यहाँहरूले गर्ने मुख्य जिम्मेवारी काँधमा आएको छ। त्यसो भए
त्यो अहिले के छ भने समावेशितालाई अब बुझाउनु पर्ने जरुरी छ। शासकहरू, सत्तामा बस्ने व्यक्तिहरू, राजनीतिक दलहरू, शासनमा सुशासनको प्रत्याभूति दिने सम्पूर्ण निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार सबैले समावेशिताको मुद्दालाई राम्ररी आत्मसात गरेर अगाडि बढेमा मात्र यो संविधानले परिलक्षित गरेको समतामूलक र समावेशी समाजको सिर्जना हुन्छ। अब त्यसको लागि केही डिजाइनहरू बुझ्न जरुरी छ। समावेशिता भनेको के हो, त्यसको बुझाइमै कमी छ।
समावेशीको कुरा आयो होइन, तर त्यो समावेशीलाई विभिन्न व्यक्ति, विभिन्न नेतृत्व तहमा बस्नेले फरक फरक तरिकाले बुझाउने काम गरे। त्यसकारण पनि यसले यो 12-13 वर्ष 15 वर्षको बिचमा जति प्रगति गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेन भन्ने आशंका गर्यो भने के हुन्छ?
त्यो एकदम आशंका होइन, सत्य हो। कुरो के हो भने समावेशिता बुझ्नको लागि इन्क्लुजन भनेको एक्सक्लुजन नबुझिकन बुझिँदैन। बहिष्करण बुझेपछि समावेशिता बुझिन्छ, यी दुईटा जोडिएको पाटो हुन्। त्यसपछि समानता नबुझिकन समावेशिता बुझिँदैन, फेरि तेस्रो कुरो छ, अर्को कुरो छ।
त्यसपछि सामाजिक न्याय बुझ्न जरुरी छ। जस्तो राजनीतिक न्यायले एक व्यक्ति एउटा भोटको कुरा गर्छ, सामाजिक न्यायले एउटा व्यक्ति एउटा मूल्यको कुरा गर्छ। त्यसैले व्यक्तिको मूल्य कसरी त्यो राष्ट्रमा मूल्यवान हुनसक्छ, व्यक्तिलाई व्यक्तिको रूपमा कसरी हेर्ने भन्ने कुरो समावेशिताको पर्सपेक्टिभ हो एउटा। दोस्रो, समावेशिता भनेको जातीयता मात्रै होइन है। जस्तो अहिले समावेशिता भनेको कतै जातीयता मात्रै हो कि एउटा चाहिने खस आर्य, एउटा जनजाति, एउटा मुस्लिम, एउटा मधेसी, एउटा महिला राखेपछि समावेशी हुन्छ भन्ने किसिमको जुन अवधारणा छ नि, त्यति मात्रै समावेशिता होइन।
तर अहिलेको अवस्था हेऱ्यो भने त्यही बुझाइ र त्यही गराइ भइरहेको छ।
त्यो मात्रै होइन। समावेशिता भनेको तपाईँको यो देशको विविधतालाई रिफ्लेक्सन गर्ने हो। यो देशको विविधता भनेको के हो? 125वटा नेपालमा जात जाति छन्। नेपालमा हिमाल छ, पहाड छ, तराई छ। त्यति मात्र होइन, हिमालमा अरू विभिन्न किसिमको हाम्रा विविधताले युक्त यो देश छ। धर्मको हिसाबले विविधता छ, जातको हिसाबले विविधता छ, संस्कृतिको हिसाबले विविधता छ। त्यति मात्र होइन, व्यवसायको हिसाबले विविधता छ, उमेर समूहको हिसाबले विविधता छ, होइन, उसले जानेको नलेजको हिसाबले विविधता छ। त्यो विविधतालाई पनि समावेशिताको एउटा पाटोको रूपमा हेर्न जरुरी छ। त्यसैले केवल जातीयता होइन, यो वर्गीयता पनि हो, यो आवश्यकता पनि हो, यो व्यावसायिकता पनि हो, यो सांस्कृतिकपन पनि हो। त्यो हिसाबले एउटा हेर्न जरुरी छ। भने अर्को हिसाबले के बुझ्न जरुरी छ भने नेपालको संविधानको धारा 18 छ। धारा 18 को जुन प्रोभिजो छ, त्यो प्रोभिजोमा विशेष तरिकाले कानुन बनाएर विशेष वर्गलाई विशेष सुविधा दिन सकिन्छ भन्ने कुरा छ।
जस्तै वर्गको कुराकानी गर्दा मैले यहाँलाई रोकिहालेँ।
हो, ती 16वटा त्यहाँ छन्। त्यो बाहेक धारा 42मा अर्को 4-5वटा प्लस छन्, 21-22वटा क्षेत्र छन्। ती 21-22वटा क्षेत्रलाई इन्क्लुड गर्नु समावेशिताको मुख्य मर्म हो। तर अहिले हामीले के गरिरहेछौँ, 4-5वटा जात अथवा समूह समुदायलाई इन्क्लुड गर्यो भने समावेशिता भनेका छौँ। त्यसैले समावेशितालाई समावेशिताकै परिभाषाबाट बुझ्न जरुरी छ। र इकोनोमिक, जस्तो अहिले इन्क्लुसिभ इकोनोमिक ग्रोथ भन्छ, आर्थिक विकासमा पनि समावेशिताको कुरो छ। इन्क्लुसिभ डेभलपमेन्ट भन्छ।
अब यहाँनिर मैले यहाँलाई रोकेँ। हाम्रो दृष्टिकोण, हाम्रो हेराइ अथवा चाहिँ नीतिगत तहमा बस्नेहरूको हेराइ के छ भने काठमाडौँ अथवा चाहिँ सहरमा बस्ने एउटा ब्राह्मण र कर्णाली क्षेत्रमा अथवा चाहिँ पहाडमा अत्यन्त कष्टकर जीवन बिताउने ब्राह्मणलाई हेर्ने एउटै आँखा छ, एउटै हेराइ छ। त्यस कारणले पनि कतै कतै वर्गीय रूपमा समावेशी भएन कि, अथवा काठमाडौँमा बस्ने एउटा नेवार समुदाय अथवा पहाडमा बस्ने एउटा नेवार समुदायलाई हेर्ने दृष्टिकोण पनि उस्तै उस्तै भयो। काठमाडौँको सम्पन्न एउटा दलितलाई हेर्ने र पहाडमा बस्ने दलित जसले बिहान बेलुका खानालाई धौधौ परेको छ त्यसलाई हेर्ने नजर पनि एउटै भयो। त्यसकारण समावेशीमा समस्या आयो कि भन्ने कता कता गुनासोहरू सुन्न पाइन्छ।
होइन, त्यो कुरो सत्य हो, तर त्यो आंशिक सत्य हो।
हो,
किन भन्दाखेरि अहिले समावेशिता मान्छेले बुझ्दा आरक्षण बुझ्न थाल्यो। समावेशिता र आरक्षण एउटै होइन। पहिला यो क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो।
आरक्षण भनेको फरक कुरा हो, समावेशिता भनेको फरक कुरा हो। अब आरक्षणमा पनि अहिले सर्वोच्च अदालतको फैसला पनि आइसक्यो। आरक्षण जुन वर्ग लक्षित थियो त्यो लक्षित वर्गले आरक्षण नपाउने, तर एउटा पार्टिकुलरली तोकिएको कुनै समूहको सबभन्दा माथिल्लो वर्गले त्यो आरक्षण पाउने, त्यसले गर्दा त्यसको जुन मनसाय र उद्देश्य थियो त्यो पूर्ति हुन नसकेको, त्यति कुरो करेक्ट हो। त्यो बाहेक अर्को महत्त्वपूर्ण कुरो म भन्छु, जस्तो मधेसको लागि आरक्षण छ। मधेसमा 2.5%मा मात्रै ब्राह्मण क्षेत्री छन्, तर मधेसको आरक्षणको तपाईँले अहिले रिसर्च गरेर हेर्नुभयो भने त्यहाँको ब्राह्मण क्षेत्री र कायस्थको वर्गमा मात्रै गयो। त्यहाँको खास पिछडा वर्ग छ, त्यो पिछडा वर्गको 36 जात छ, त्यो 36 जातको प्रतिनिधित्व नगण्य न्यून छ, पर्दै पर्दैन।
सकेसम्म पर्दै पर्दैन।
हेर्नुहोस्, मधेसलाई भूगोलको रूपमा हेरिएन। मधेस एउटा भूगोल हो, त्यो भूगोलभित्र सबै खाले मान्छे छन्। अब पहाडको भूगोललाई हेर्ने दृष्टिकोण र मधेसको भूगोललाई हेर्ने दृष्टिकोण एउटै भएन। राज्यले त्यो कुरो बुझेन। भूगोललाई हो भने दुइटै भूगोललाई एकै किसिमले हेर्नुपर्छ। व्यक्तिलाई हेर्ने हो, त्यसको क्षमतालाई हेर्ने हो भने एकै किसिमले हेर्नुपर्छ। इकोनोमिक स्ट्याटसलाई हेर्ने हो भने सबै जातको लागि गरिबीको र सम्पन्नताको अथवा मध्यम वर्गको हिसाबले हेर्न जरुरी हुन्छ। त्यसैले यो के हो त हाम्रो उद्देश्य भनेको गरिबहरूभन्दा पनि गरिबहरूको बस्तीमा शासन सत्ता पुगोस्, गरिबभन्दा पनि गरिब व्यक्तिहरूले शासन सत्तामा सहभागी हुनु, जसको आवाजै छैन त्यो आवाजविहीनहरूलाई आवाज दिलाउनु समावेशिताको पनि, आरक्षणको पनि, सामाजिक न्यायको पनि एउटै मान्यता हो। त्यो मान्यता मुखरित भएन।
त्यही भएर संघीयता, संघीयतापछि तीन तहको सरकार, स्थानीय सरकारलाई संविधानले अत्यन्त अधिकार सम्पन्न बनाएको होला नि त।
हो, अब कति राम्रो कुरो छ यो समावेशिताको कुरैको फिलोसफी र संघीयताको फिलोसफी एउटै हो। केन्द्र छ, प्रदेश छ, स्थानीय तह छ। स्थानीय तहले स्थानीय कुरो बढी बुझ्छ, स्थानीय व्यक्तिको भाषा बुझ्छ, स्थानीय व्यक्तिको संस्कृति बुझ्छ, स्थानीयता बुझ्छ, लोकल कुरो बुझ्छ र सेन्ट्रलले ग्लोबल कुरो बुझ्नुपर्छ। र त्यो लोकल र ग्लोबललाई मिलाएर अहिले संसारमा ग्लोकल भनिन्छ, ग्लोबल प्लस लोकल। त्यो ग्लोकल अभियानमा हामी जानुपर्छ। कतिपय कुरा लोकल कुरा छोड्नु हुँदैन, कतिपय ग्लोबल कुरा छोड्नु हुँदैन, त्यो मिलाउनुपर्छ। अब यो कुरो मिलाउने हिसाबमा नै आफैमा समावेशिताको एउटा पाटो हो।
अब यो ग्लोकलको कुराकानी गर्नुभयो यहाँले, समावेशी आयोगले पक्कै पनि हामीले कतिपय कुराकानी गर्दाखेरि कतिपय नीति तहमा बसेका मानिसहरूले भन्नुहुन्छ राज्यले गरेन अथवा राज्यले गर्न सकेन भनिरहेको अवस्था पनि सुन्न पाइन्छ। तर राज्य भने त यहाँहरू जस्तै मान्छे होइन पदमा बस्नुभएको, जस्तै यहाँ समावेशी आयोगमा अध्यक्ष हुनुहुन्छ, यहाँले त्यो सरकारलाई झकझगाउने काम, ए यहाँ चाहिँ यो मिस्टेक भयो अथवा चाहिँ त्यो कर्णालीको समस्या र काठमाडौँको समस्या फरक हो भनेर राज्यमा बस्ने होइन त्यो निकायमा बस्ने मान्छेलाई झकझगाउने काम, त्यो अधिकार त सम्पन्न हुन्छ नि यहाँहरू।
हो, एक्ज्याक्टली। अहिले हामीले के सोचिरहेछौँ, जस्तो हाम्रै राष्ट्रिय समावेशी आयोगको क्षेत्राधिकारमा अब यहाँले भनिहाल्नुभयो जातको हिसाबले खस र आर्य, खस र आर्यको कन्सेप्ट फरक होला, तर अहिले ब्राह्मण, क्षेत्री, दशनामी, सन्यासी र ठकुरी भनेको छ होइन, उनीहरूको इस्यु छ। त्यति मात्र होइन, जुनसुकै वर्गको होस्, सिनियर सिटिजन 60 वर्ष माथिको नागरिकको बारेमा कुरा छ, अपाङ्गता भएका व्यक्तिको कुरा छ, अति विपन्न, सीमान्तकृत, अति सीमान्तकृत, पिछडा वर्ग र पिछडिएको वर्ग, जस्तो तराईमा पिछडा वर्ग भन्छौँ हामी, पहाडमा पिछडिएको वर्ग भन्छौँ, त्यस्तै पिछडिएको क्षेत्र अनि होल कर्णाली क्षेत्र हाम्रो एस्पेक्टमा छ। त्यो हेर्दाखेरि अब हामी के अभियानमा छौँ भने समावेशिताको पहिला मिनिङ नै जसले कार्यान्वयन गर्ने हो त्यसलाई बुझाउनु पर्यो एक। दोस्रो, समावेशिताको मर्म, त्यो त मिनिङ भयो, मर्म गरिबहरूको उत्थान, भोइसलेसहरूको भोइस, इकोनोमिकल्ली डिसएडभान्टेजलाई एडभान्टेजियस ग्रुपमा ल्याउने, इम्पावर गर्ने, सशक्तिकरणको प्रक्रियामा लैजाने, inclusive education, inclusive growth in economics and economy, यो पर्सपेक्टिभबाट राज्यलाई हामी सल्लाह दिने परिस्थितिमा छौँ।
अब यो 63 सालदेखि अहिले 78 साल आइपुग्दा करिब करिब 15 वर्षको बिचमा हामीले समावेशीलाई गलत ढङ्गले व्याख्या गऱ्यौँ, गलत ढङ्गले बुझायौँ, त्यस कारण यो परिवर्तन 15 वर्षको बिचमा केही पनि देखिएन, हुन खोज्दा खोज्दै पनि अड्कियो भनेर म जस्तै नागरिकले बुझ्यो भने के हुन्छ?
त्यति मात्रै होइन, अब यसको दुईवटा कुरो छ। 63मा त्यो कन्सेप्ट आयो, 72को संविधानले राष्ट्रिय समावेशी आयोग ल्यायो, अहिले भर्खर आयोगहरूले पूर्णता पाएछन्। अब समावेशितालाई कसरी डिजाइन गर्ने, यो रिजर्भेसनको इम्प्याक्ट के रहेछ, समावेशिता भनेको पोलिटिकल मात्रै हो कि सोसल पनि हो कि इकोनोमिक पनि हो कि कल्चरल पनि हो भन्ने कुराको व्यापक थाहा दिनुपर्ने अहिलेको स्थिति। त्यति मात्रै होइन, रिजनल इम्ब्यालेन्सलाई ब्यालेन्स तरिकाले लैजान पनि समावेशिताले काम गर्छ। र संहिताको मूल मर्म भनेकै अटोनोमी र डाइभर्सिटी हो, स्वायत्तता र विविधता। विविधताको कदर हुनु पर्यो, स्वायत्तता प्रदान गर्नु पर्यो। त्यसैले स्थानीय तहहरूलाई स्वायत्तता दियो, उनीहरूलाई कानुन बनाउने अधिकार पनि दियो नि 72 सालको संविधानमा। प्रदेश सरकारलाई कानुन बनाउने अधिकार दियो, केन्द्रीय कानुन, प्रादेशिक कानुन र स्थानीय लेभलका कानुन, तिनै तहका कानुनहरू छन्। यी तिनै तहको कानुन बनाउँदा, यी तिनै तहका कानुन कार्यान्वयन गर्दा र यी तिनै तहका विवादहरू सुल्झाउँदा समावेशिताको सिद्धान्तलाई मध्यनजर गर्नुपर्छ।
अब यो तिनै तहका कानुनहरू होइन एक आपसमा नजुझ्ने गरी बन्छ, बनाइन्छ र आफू अनुकूल आफ्नो भेग, आफ्नो स्थानीय तहको आवश्यकता अनुसार त्यहाँको भौगोलिक अवस्था, त्यहाँको चाहिँ साम्प्रदायिक अवस्थालाई मध्यनजर गरेरै कानुन आउला भन्ने आशा र अपेक्षा गरौँ। यद्यपि स्थानीय तहले समावेशिताका कुरालाई कार्यान्वयनमा ल्याउनको लागि जस्तै काठमाडौँ महानगरपालिकाको हकमा होइन हामीले भनिरहेका छौँ, त्यो समावेशिताका कुरा चाहिँ कुनै अमुक पदमा नियुक्ति गर्दाखेरि चारवटा दल अथवा चाहिँ चारवटा भाषा अथवा चारवटा जातिका मान्छेलाई नियुक्ति गर्दै समावेशी भयो भन्ने जुन खालको बुझाइ छ त्यसलाई अन्त्य गर्नुपर्छ, त्यो बुझाइ नै परिवर्तन गर्नुपर्छ भनेर यहाँले भनिसक्नु भएको छ। अब महानगरपालिकामा 77 जिल्लाका मानिसहरू सीमान्तकृत वर्गदेखि हैन विभिन्न जातीय आफ्नो धर्म कर्मदेखि सबै बसोबास गर्ने ठाउँ काठमाडौँ महानगरपालिकाको हकमा यदि समावेशिताका कुरालाई कार्यान्वयन गर्नु पर्यो भने के चाहिँ गर्नु पर्ला त?
यसको मैले 3-4वटा पाटो भने, एउटा पोलिटिकल पाटो र सार्वजनिक सेवामा नियुक्तिको पाटो, त्यो अहिले पनि कुरा उठाइरहेछ। तर समावेशी विकास मुख्य कुरो, अहिले महानगरपालिकाको मुख्य कुरो के हो भन्दा समावेशी विकास। समावेशी विकास भनेको के हो त भन्दा सबै वर्ग, सबै क्षेत्र, सबै तबका, अझ विशेष गरी गरिबहरूको बस्ती, अझ विशेष गरी आवाजविहीनहरूको आवाज माथि उठाउने कामको लागि प्रोग्राम र विकासका कार्यक्रमहरू राख्नु पर्यो। एउटा अपाङ्गता भएका व्यक्तिहरूको बारेमा सोच, वर्ग पनि छ, व्यक्ति मात्रै होइन, अब जस्तो अपाङ्गता भएका व्यक्ति छन् तिनको लागि के गरियो, सिनियर सिटिजनको बुद्धि कति प्रयोग गरियो। जस्तो काठमाडौँ महानगर त ग्लोबल रिफ्लेक्सन हो, यहाँ पूर्व मन्त्री, पूर्व राष्ट्राध्यक्षहरू, पूर्व सचिवहरू लगायतका यो देश 10 वर्ष होइन 50 वर्षदेखि चलाइरहेका व्यक्तिहरूको यहाँ ग्रुप छ। ती ग्रुप सिनियर सिटिजनहरूको बुद्धि कसरी प्रयोग गर्ने यो महानगरको श्रीवृद्धिमा, त्यो कुरो हेर्नु पर्यो। सिनियर सिटिजनको छुट्टै प्लानिङ हामीलाई भन्यो भने हामी प्लान दिन्छौँ, प्लानिङ दिनु पर्यो। अपाङ्गता भएको व्यक्तिलाई मैले अस्ति एक ठाउँमा भने अपाङ्गता भएको व्यक्तिको शारीरिक रूपमा केही नहोला, मानसिक रूपमा त तिनीहरू वेद वेदाङ्गमा पारङ्गत भएर अष्टावक्र जस्तो ज्ञानी हुन सक्छन्। मैले उनीहरू अस्ति मसँग भेट हुँदा छलफल हुँदा मैले भने तपाईँहरू एउटा सेन्टर खोल्नुहोस्, म महानगरपालिकालाई हिँड आह्वान गर्छु, अष्टावक्र सेन्टर अफ एक्सलेन्स भनौँ र विद्या बुद्धि र विवेकको कुरो जहाँ परिमार्जन हुन्छ, अन्तर्राष्ट्रिय स्तरको बौद्धिकताको चाहिँ छलफल चाहिँ अपाङ्गता भएको व्यक्तिले गर्न सक्छन्, उनीहरूको लागि एउटा सेन्टर खोलौँ। त्यो सेन्टर खोल्यो भने बेग्लै हुन्छ। त्यसको नाम पनि मैले भने अष्टावक्र सेन्टर अफ एक्सिलेन्स, त्यो नामबाट हामी जाउँ, त्यसले गर्दा एउटा ठुलो अभियान हुन्छ होइन। सिनियर सिटिजनलाई बौद्धिक बुद्ध पुरुषहरूको सम्मेलन भनिदिउँ, काठमाडौँ महानगरले बुद्ध पुरुष सम्मेलन भनिदिउँ। ती व्यक्तिहरूलाई राखेर नो your country, तपाईँको देश चिन्नुहोस्, हामी कहाँ छौँ, यसका सम्भाव्यताहरू के हुन्, हामी कसरी महानगरलाई चाहिँ नि संसारकै लागि एउटा रिफ्लेक्टिभ प्लेस बनाउन सक्छौँ भनेर कुरा गरौँ। ती व्यक्तिहरू अनावश्यक पनि होइनन्, रिटायर्ड पनि होइनन्, संजोगले टेक्निकल्ली उमेर पुगेर रिटायर भएको बुद्धि त छ। इकोनोमिक पावर हाउस पनि त्यही हो, होइन?
बुद्धि त रिटायर भएको छैन
Political power house, economic power house र डेभलपमेन्टल पावर हाउस त सिनियर सिटिजन्सहरू हुन्। अब उनीहरूलाई एउटा बौद्धिक सभा किन नगर्ने, त्यो किसिमले दोहोरो सोचौँ। तेस्रो किसिम अब जस्तै किसानको तर्फबाट के सोच्ने, अब कृषिमा क्षयीकरण भएको छ काठमाडौँ महानगरपालिकामा, किनकि यस्तो घना बस्ती बस्यो, तैपनि काठमाडौँ महानगरपालिकालाई हरियो कसरी बनाउने, जलवायु परिवर्तनको यत्रो इस्युमा यो सहरलाई कसरी बचाउने, यहाँका घरहरूमा 2-4 वर्षमा रङ लाउन नपर्ने, 20 वर्षसम्म रङ टिक्ने कसरी बनाऊ, त्यो त सोच्नु पऱ्यो नि। यहाँको पानीको कन्जर्भेसन कसरी गर्ने, यहाँको इकोलोजिकल ब्यालेन्स कसरी गर्ने, यहाँको कल्चरल टुरिज्मलाई कसरी विकास गरेर इन्टरनेसनल पर्सपेक्टिभमा हामी लैजान सक्ने। त्यो मात्र होइन, हाम्रो जुन शैली छ, सांस्कृतिक शैली, हाम्रो जुन रञ्जना लिपि काठमाडौँ महानगरपालिकाले त्यो प्रमोट गर्नुपर्ने रञ्जना लिपि, यहाँ भएका असह्य नेपालको इतिहासका स्रोतहरू काठमाडौँ भ्यालीमा छन्, चाहे त्यो शिलालेख भन्नुहोस्, ताम्रपत्र भन्नुहोस्, अथवा लेखै भन्नुहोस्, अथवा चाहिँ केशर पुस्तकालयमा रहेको चाहिँ सुश्रुत संहिता 5औँ शताब्दीको हस्तलिखित ग्रन्थ भन्नुहोस्, यो त यहीँभित्र छ नि। त्यसैले काठमाडौँ महानगरभित्र सङ्घीयता, प्रादेशिकता र लोकल लेभल तिनटै हटाएको छ। यसलाई कसरी हेर्ने, यसको दृष्टिकोण बदल्ने तरिका बताउँ। दृष्टिकोण बदल्न कुनै दिन भन्नुभयो भने हामी ब्ल्याक एन्ड व्हाइटमा काठमाडौँ महानगरले यो गर्यो भने यो संसारको सबभन्दा प्रसिद्ध सहर हुनसक्छ भनेर हामी आइडिया दिन सक्छौँ।
अब यहाँले भनेकै अनुसारलाई कुराकानी गर्ने हो भने यहाँ भएका सुसुप्त त्यस्ता चिजहरूलाई संरक्षणको खाँचो हो। स्थानीय तहलाई अधिकार दिएको छ, त्यहाँ गर भन्ने एउटा कानुन त होला, तर कतिपय काम चाहिँ सङ्घले त्यसलाई हस्तक्षेप गरिरहेको छ। त्यो हस्तक्षेपका कारण स्थानीय तहलाई दिएको अधिकार पनि सदुपयोग गर्न पाइएन भन्ने अहिलेका जनप्रतिनिधिहरूको साह्रै गुनासो छ। यही गुनासो हो कि खासै गर्न नदिएको कि अथवा गर्न नसकेर चाहिँ हामीलाई गर्न दिएन भनेको यहाँको अनुभवमा भन्नुहोस् त।
यो तिनटै कुरा हो, एउटा गर्न नसकेको हो, एउटा गर्न नदिएको पनि हो, एउटा चाहिँ गर्न खोजेको गर्न कसैले नरोकेको तैपनि गर्ने तरिका नजानेको, मन पनि छ, धन पनि छ, रोकेको पनि छैन, तैपनि भएको छैन। त्यसकारण यो तिनटैलाई ब्यालेन्स गरेर स्टडी गरौँ।
किन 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 यो पनि किन भन्ने कुरो आयो नि।
त्यो कहाँनिर सङ्घले फुकाइदिनुपर्छ, कहाँनिर प्रदेशले फुकाइदिनुपर्छ, कहाँनिर स्थानीय सरकारको एक्टिभिजमबाट काम हुन सक्छ, यो तिनवटा कुरा स्पष्टसँग हामी सजिलै एउटा टेबलमा बसेर पत्ता लगाउन।
अब हजुरले भने जस्तै कुराकानी गर्ने हो भने अहिले हामी समावेशिताका कुराकानी गरिरहँदाखेरि विविध जाति हामीसँग छौँ, विविध भाषीहरू हामी छौँ, हाम्रो विविध सांस्कृतिक सम्पदा आफ्नै संस्कृति पनि छ। यसलाई महत्त्वपूर्ण जोगाउनु भनेको ती कला संस्कृति जोगाउन सक्यो भने देशको एउटा बेग्लै अस्तित्व रहन्छ भन्ने भनाइ पनि छ। विश्वमा हेर्ने भने आफ्नो एउटा संस्कृतिहरू सम्पदाहरू जोगाइरहेको अवस्था पनि छ। यद्यपि तीन तहको सरकारको लडाइँ चाहिँ मेरो अधिकार खोसिन्छ, यो मेरो अधिकार गयो भने मैले भोलि निर्वाचन हुँदाखेरि मेरा मतदातासँग के भन्ने भन्ने खालको त्यो आन्तरिक सोचका कारण पनि त्यो चाहिँ बाँडफाँडमा समस्या छ भन्ने पनि आउँछ नि हो।
मलाई के लाग्छ भने यो जुवाको लडाइँ गर्न जरुरी छैन। जसले विकास गरे पनि विकासको पोलिटिकल आइडियोलोजी हुँदैन, यो कुरो बुझ्नु पर्यो। संस्कृतिको पनि पोलिटिकल आइडियोलोजी हुँदैन, होइन? विकासको र संस्कृतिको पोलिटिकल आइडियोलोजी हुँदैन। जनताको र राजनीतिक नेताहरूको पोलिटिकल आइडियोलोजी भए पनि लङ टर्म उद्देश्य भनेको राष्ट्र विकास हो। राष्ट्र विकासको गतिमा सबै एउटै हुनुपर्छ। यति कुरो मानियो भने त्यो युनाइटेड पनि हुन्छ। त्यसैले म भन्ने गर्छु, समावेशिता भनेको जुटाउने हो, फुटाउने होइन। यो फुटाउने कन्सेप्टले सोच्नु भएन, कन्सेप्टले सोच्नु पर्यो।
अहिले हामी कहाँ फुटाउने कन्सेप्ट बढी बढ्दै गइरहेको छ।
र कित्ता काट गर्नु हुँदैन, विकासमा कित्ता काट हुँदैन, विकासको कित्ता काट रोक्नुपर्छ। यो रोकेर सोचियो भने what is right and what is wrong बुझ्न सकिन्छ एउटा। दोस्रो, म फेरि पनि भन्छु, नेतृत्व तहले के गर्ने भनेर भनिदिने हो, म्यानेजर तहले अथवा म्यानेजमेन्ट तहले कसरी गर्ने भन्ने कुरा हो। त्यो के गर्ने र कसरी गर्नेको बिचमा तालमेल मिल्नु पर्यो एउटा। अर्को, विरोधै गर्ने पनि शैली र तरिका हुन्छ। विरोध गर्न मिल्छ, लोकतन्त्रमा विरोध हुन्छ, असहमति हुन्छ, तर त्यो स्पष्ट सभ्य भाषामा संस्कृति अनुकूल रचनात्मक तरिकाले गर्न सकिन्छ। त्यो एउटा प्रवृत्तिगत विकास गर्न जरुरी छ। यी सबैको लागि हामीले शिक्षा, बच्चाको जन्म पूर्वदेखि मृत्युसम्मका कुराहरू, हाम्रा षोडश संस्कार भन्छौँ, त्यो टाइपको हरेक वर्गमा त्यो चेतना जगाउने किसिमको शिक्षा चाहियो। र मैले त यो मुलुकमा अलिकति समस्या देखेको भनेको हाम्रो शिक्षा पद्धति नै फल्टी छ। गुरुहरूको स्ट्यान्डर्ड, गुरुलाई हेर्ने दृष्टिकोण, विद्यार्थीको पहिचान र अनुशासन, त्यसपछि त्यो शिक्षाबाट निस्कने रिजल्टको बारेमा सोच्नुपर्ने बेला भइसक्यो।
तर नेपालमा त हाम्रा गुरुहरू झोला बोक्नुहुन्छ, राजनीति पार्टीको झन्डा समाउनुहुन्छ, पढाइभन्दा भाषण गर्नतिर बढी उद्धृत भएको कारणले नेपालका पछिल्लो समय सामुदायिक विद्यालयहरूको स्तर निकै खस्किएको छ, स्वीकार गर्नुपर्छ त्यो।
अब मैले त के देखिरहेको छु भन्नुहुन्छ भने शिक्षामा गरिएको लगानी जति पैसा छ त्यो लगानी मैले पटक पटक भनेको छु, फ्रस्ट्रेटेड अनइम्प्लोइड युथ क्रिएट गर्ने र विदेश पठाउने। राम्रो निस्क्यो विदेश जान्छ, नराम्रो निस्क्यो त्यसले देश विकास गर्दैन। हेर्नुहोस् है, अनि फिल्टर कहाँ भयो भन्दा नराम्रो बस्ने राम्रो जाने भयो, ब्रेन ड्रेनको समस्या आयो। अनि सबैले कमाएको दुई चार पैसा खाइ नखाइ जोडेको पैसा पनि छोरछोरीमा लगानी गर्ने, अनि त्यसले पढिसकेपछि विकसित देशमा जाने। यो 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 देशको लागि विदेश पठाउने, विकास त नहुने भयो।
यहाँ ब्रेन बनाउने त्यसलाई चाहिँ सक्षम बनाएर विदेश पठाउने
त्यसकारण यो पद्धतिलाई नै पुनः चिरफार गरेर surgical analysis of Nepalese system restructuring गर्नु जरुरी।
सम्भावना कतिको देख्नु भएको छ? यहाँले भनिसक्नु भएको छ ज्येष्ठ नागरिकहरू जसले 58 वर्षपछि रिटायर हुनुभयो, त्यस्ता उहाँहरूसँग भएको बुद्धि, उहाँहरूको भएको ब्रेनलाई यहाँ प्रयोग गर्नुपर्ने ठाउँमा उहाँहरू पनि छोरा नातिसँग अमेरिका पुगेर उतै काम गरेको अवस्था छ। भनेपछि हामी कहाँ बस्नेको, हाम्रो देशलाई संरक्षण गर्ने, विकासको अग्रगतिमा लाने को
सबभन्दा सोच्नुपर्ने राज्यले, राज्य भनेको अहिले प्रेजेन्टमा जसले नीति निर्माण गर्छ, जसले नीति कार्यान्वयन गर्छ, जसले नीतिको व्याख्या गर्छ, हो नेतृत्वमा बस्छ, उसले के चाहिँ सोच्नु पर्यो भने यो मुलुकको प्रत्येक तहको व्यक्तिको बुद्धिलाई कसरी प्रयोग गर्ने, यो मुलुकमा प्राप्त रिसोर्सलाई कसरी मार्केटिङ गर्ने, बिजनेस गर्ने।
जो नेतृत्वमा बस्छ,
राज्य व्यापारी पनि हुनुपर्छ।
भएका स्रोत साधनलाई बढीभन्दा बढी सदुपयोग गर्नु पर्यो।
यदि हो राज्य व्यापारी भएन भने के हुन्छ भने पैसा हुँदैन। पैसा नभएपछि तपाईँको भिजन पनि खेर जान्छ, होइन? हात थापेर अर्को देशले, कुनै पनि देशले ल्याएर हाम्रो देश विकास हुने होइन। कुनै पनि देशको आफ्नो इन्ट्रेस्टमा लगानी गर्छ, हाम्रो देशको इन्ट्रेस्टमा उसले लगानी गर्ने होइन। र नेपालीले बनाएन भने विदेशीले आएर बनाइदिँदैन। यो कुरो पहिला चेत खुल्नु पर्यो। नेपाल नेपालीले बनाउनु पर्छ, एभरेज नेपालीले बनाउनु पर्छ, नेपालकै साधन स्रोतबाट बनाउनु पर्छ। यसमा केही चेन्ज गर्नुपर्छ, प्याटर्न चेन्ज गर्नुपर्छ, मोडालिटी चेन्ज गर्नुपर्छ भने सोच्नु पर्यो। राज्यले व्यापार गर्न जान्नु पर्यो, राज्यले बुद्धिको खेती गर्नु पर्यो। यहाँ कुरो छ बुद्धिको खेती भनिरहेको छु। राज्य इमान्दार हुनु पर्यो र राज्यले विभाजनको राजनीति होइन कि एकीकरणको राजनीति अथवा एकताको भिजन ल्याउनु पर्यो। त्यही एकताभित्र विचार समूहहरू हुन सक्छन्। ती विचार समूहहरूको एकोमोडेसन कसरी गर्ने, एग्रिमेन्ट कसरी गर्ने, निर्णय प्रक्रियामा कसरी पुर्ने, त्यसको लागि लोकतान्त्रिक विधि र प्रक्रिया पद्धति छ, त्यसको अनुसरण गर्ने गऱ्यो भने यो मुलुक बडो राम्रो सुन्दर 10 वर्षमा बन्न सक्छ। 10 वर्षमा लाइन लिन्छ, 20 वर्षमा लगभग एउटा नयाँ पुस्ता तयार हुन्छ। अहिलेको 5 वर्षको स्कुल जाने बच्चा 25 वर्षको भएर काम सुरु गर्छ, then it can fly.
25-30 वर्षको बिचमा मुलुकले आमूल परिवर्तन गर्ने सम्भावना हुन्छ।
आमूल परिवर्तन गर्न सक्छ, हुन सक्छ।
समावेशिकताको कुरा यहाँनिर आउनु पर्यो।
यहाँनिर आउनु पर्यो, यो कुरा बुझ्नु पर्यो। समावेशी भनेको यो मुलुक सबैको हो। तपाईँले र मैले टेक्ने धरती सबैको लागि हो र तपाईँ र मेरो माथिको आकाश पनि सबैको लागि हो भने यसको जिम्मेवारी पनि हामी सबैको है। यो केवल अधिकार मागेर पुग्दैन। अर्को अलिकति मैले समस्या अहिले त्यहाँ चाहिँ मान्छेहरू अधिकारमुखी चाहिँ भए तर कर्तव्यबाट विमुख, कर्तव्यच्युत।
आफ्नो अधिकार सुनिश्चित गर्ने, अर्काको अधिकारलाई वास्ते नगर्ने परिपाटी बस्यो।
त्यसो भएर यो कर्तव्यच्युत हुनुबाट रोक्ने र आफ्नो कर्तव्य गर्न सक्ने, त्यो बुझ्न सक्ने त्यो एउटा जनशक्तिको पनि खाँचो छ। केवल अधिकारवादी चिन्तनले मात्र पुग्दैन। हुन त अहिले धेरै मान्छेले ल्याएर अधिकारवादी कुरा हामी गर्छौँ, खोइ त हाम्रो अब्लिगेसन, खोइ हाम्रो राष्ट्रिय चिन्तन, यो राष्ट्रप्रति मेरो जिम्मेवारी के, मेरो कति सरेन्डरले यो राष्ट्र बन्छ भन्ने सोच्नु परेन, त्यो पनि सोच्नुपर्छ।
माटोप्रतिको माया भएन भन्यो भने के हुन्छ?
अब मलाई त्यसमा के लाग्छ भने पहिला विश्वनाथ उपाध्यायले एक फेरि मलाई भन्नुभएको थियो, यो मुलुकमा अलिकति राष्ट्रप्रेम गर्ने मान्छे कम भए भनेको यो गलत हो। यो मुलुक सबैले माया गर्छन् तर माया गर्न जानेनन्। जस्तो कोलेस्ट्रोल भएको बिरामीलाई एकदम माया गरेर घिउ र भात खाऊ भन्यो भने के हुन्छ? मर्छ। यो मुलुकप्रति माया छ तर माया कसरी गर्यो भने मुलुक बन्छ भन्ने थाहा पाएन।
गलत ढङ्गले माया गरियो,
गलत माया भयो त्यो, सुमसुम्याइयो मात्रै, त्यसलाई काममा लगाइएन। बच्चालाई हुर्काए जस्तै हो, हामीले बच्चा हुर्काउन जानेको छैन
भोको मान्छेलाई नयाँ कोट ला भने जस्तै भयो। त्यसरी
हो। त्यसो भएर बच्चा हुर्काउन पनि पद्धति छ। हामीले गलत तरिकाले बच्चा हुर्काएका छौँ। जन्म नै गलत भएको बच्चाले यो देश बनाउँदैन। त्यसैले जन्मदेखि नै बच्चालाई तिखार्नुपर्छ, जन्मदेखि नै शिक्षा बनाउनुपर्छ। म त सधैँ भन्ने गरेको छु, बुद्ध नेपालमा जन्मेका हुन् भनेर गर्व नगर्नुहोस्, तर बुद्ध नेपालमा जन्मेका थिए, बुद्धको शिक्षा हामी सिकाउँछौँ, संसारलाई हामी बुद्ध बनाइन्छौँ। Come to Nepal, learn how to be Buddha and go back to your country and practice Buddhism भन्न पर्ने, बनाउन सक्ने हैसियत हामीसँग छ, त्यो बनाउनु पर्यो क्या। बुद्ध बन्ने प्रक्रियामा जोड गर्नु पर्यो। एउटा बुद्ध जन्मेका थिए मात्रै भनेर गर्व गरेर पुगेन
गर्व गरेर काम भएन। हामीले बुद्धको ज्ञान लिएर त्यो ज्ञानलाई अन्य देशका नागरिकलाई तपाईँहरूलाई हामी बुद्ध बनाउँछौँ भनेर त्यो हाम्रो बुद्धि बेच्ने काम चाहिँ गर्नु पर्यो।
हो।
यहाँको भनाइ
होइन, बुद्ध बन्न यहाँ आउनुहोस्, हामी तपाईँलाई यति ट्रेनिङ दिन्छौँ र पढाइदिन्छौँ, तपाईँ तपाईँको देशमा गएर अनि बुद्ध बनाउनुहोस्। बुद्ध बन्ने तरिका र टेक्नोलोजी हामीसँग छ भन्नु पर्यो।
त्यो हामीले भन्न सकेनौँ।
सकेनौँ। तन्त्र संसारभरि तन्त्र भनेको तिब्बतमा र नेपालमा हो। We are the mother of tantrism, होइन? जमाना गुभाजुदेखि कता छ। काठमाडौँ महानगरपालिकाले सोच्नु पर्यो कि तन्त्र जागरण गर्न सक्ने मान्छे 10वटा मात्रै उत्पादन गर्न सके नेपालको उन्नति हुन्छ।
बिस्तारै लोप हुँदै गइरहेको छ झन्।
सेन्टर अफ एन्सियन्ट तान्त्रिजम भनेर ल्याउनुहोस्, संसारका मान्छेहरूलाई तन्त्र सिकाउन थाल्नुहोस्। त्यो भयो भने त तपाईँको देशको मूल्य मान्यता बढ्छ त्यहाँबाट। त्यो अरू देशले गर्न नसक्ने कुरा हो, त्यो नेपालले गर्न सक्छ। नेपालको हावापानी र नेपालको हिमालले त्यो मौसम पनि दिन्छ, त्यो शक्ति दिन्छ।
शक्ति पनि दिएको छ।
कोही तन्त्रको लागि हामीले कोही कुरा गरेको। अब चिनमा कैलाश छ भनेर भारतका मान्छे कैलाश जान्छ भनेर हामी कुरा गर्छौँ। हाम्रो कैलाश त गौरीशङ्कर हिमालको फेदमा छ। गौरीशङ्कर हिमालको फेदमा रियल कैलाश छ। त्यो कैलाशको विकास गर्नुहोस्। त्यो कैलाशको विकास गर्नुभयो भने त्यही एउटा कैलाशले तपाईँको चाहिँ नि लाखौँ लाख टुरिज्म, रिलिजियस पिलग्रिमेजको नाममा टुरिज्महरू आउँछन्। यो देशको विकासको लागि के धेरै गर्नु जरुरी छ, कति धेरै पैसा चाहिन्छ?
सोच्नु पर्यो र काम गर्नु पर्यो।
त्यो त आइडिया चाहियो, आइडियाको बिक्री गर्नु पर्यो, आइडियाको मार्केटिङ गर्नु पर्यो, आइडियाको बारेमा अनुसन्धान गर्नु पर्यो। खोइ त हामीसँग भएकै कुराको बारेमा हामीले गर्न सकेनौँ। त्यो कुरो गरौँ, आजै सुरु गरौँ। म यहाँबाटै भन्छु, मैले जम्मा एउटा दुईवटा कुरो भने, एउटा अपाङ्गता भएको व्यक्तिलाई अष्टावक्र सेन्टर अफ एक्सिलेन्स खोलेर उनीहरूलाई पढाउन थालौँ, राष्ट्रियता पढाउन थालौँ, राष्ट्रका गहन वैदिक मान्यताका कुरा सिकाउँ, अमेरिकामा गएर रिप्रेजेन्ट गर्न सकुन्, अक्सफोर्डमा गएर प्रवचन दिन सक्छन् उनीहरूले। एउटा अर्को गुरुहरू उत्पादन गरौँ, सबै गुरुहरू भारतमा एब्जर्ब हुन्छन्, 10,000 गुरु हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। तपाईँ लेबर एक्सपोर्ट गर्नुभन्दा त गुरु एक्सपोर्ट गर्नु राम्रो हो नि। गुरुलाई ढोग गर्छन्, लेबरलाई हप्काउँछन्। गुरु उत्पादन गरौँ नेपालमा। संस्कृत साहित्य र वैदिक साहित्यको, नेवारी साहित्यको, रञ्जना लिपिको पर्फेक्ट एनालिसिस गरेर यहाँ भएका कुराहरू गरौँ, हाम्रो इन्टरनेसनल मार्केट त्यसै खुल्छ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समावेशीको बुझाइ एकरूप हुनु पर्यो। वास्तवमै समावेशिताका कुरालाई विकाससँग जोड्नु पर्यो, समृद्धिसँग जोड्ने प्रयास नेतृत्ववर्गले र प्रत्येक राजनीतिक दलसँग रहेका नीतिगत तहमा रहेका व्यक्तिहरूले गर्ने भने पक्कै पनि मुलुकलाई समृद्ध बनाउन सकिन्छ, विश्व पहिचानमा नेपाललाई बेग्लै बनाउन सकिन्छ। केही कुरा यहाँलाई जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।